सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी। सुहानी सुहानी
सुहानी सुहानी
सुहानी सुहानी सुहानी सुहानी सुहानी सुहानी।
होइन, फोनै लाग्दैन, के भएको यो?
फोन के गरेर राखेको छ बुढो? हेर्नु, यति बेरसम्म छोरो आउँदैन। हजुरलाई पहिले नै पैसा दिनु भनेको दिनु भएन। छोरो त्यो दलालीसँग म विदेश जान्न भनेर झगडा गर्नु थाल्यो कि, त्यही भएर यति बेरसम्म नआएको होला।
के भयो तपाईँहरूलाई? सबैजना तनाव टेन्सन लिएर यो के गरेर बसिरह?
के हुनु नि, तँलाई एकछिन नदेख्दाखेरि तेरो आमा फतफताएर मेरो त यहाँ टाउकै दुखिसक्यो भने।
तपाईँहरू नि बेकार घरमा बसेर चिन्ता गर्नुहुन्छ, कहाँ कहाँ गएको जस्तो गर्नुहुन्छ भने। मैले त्यहाँमाथि दुर्गालाई भनेर गएको क्या, म फलान ठाउँ काममा जान्छु भनेर। अब तपाईँहरूले पिर गर्नु पर्दैन, मैले विदेश नजाने निर्णय गरेँ। एजेन्टकोमा गएर भिसा क्यान्सल गरिदियो भनेर आएको। अब त तपाईँहरू आनन्द खुसी हुनुभयो होला नि।
Visa cancel? अनि भिसा क्यान्सल गर्न मान्यो त त्यसले?
नमानेर हुन्छ आमा, हाम्रो इच्छा कुरा नि त हुन्छ नि। त्यसो कर्ज फेरिले हामी विदेश जानै पर्छ भन्ने छ र?
जे गरिस् ठिक गरिस् बाबु, हाम्रो लागि नि।
आफ्नो खेती किसानी गरेर पनि हाम्रो जीविकोपार्जन त चलिरहेको छ नि, राम्रै लागेको छस्, राम्रै खाएको छस्, होइन र?
भाउजू, भाउजू, ओ भाउजू।
हजुर बाबु। किन घरै थर्किने गरी भाउजू भाउजू भनेर कराउनु भएको? तपाईँले मलाई एकछिन नदेख्दा के हुन्छ भन्नु त?
तपाईँलाई एकछिन पनि देखेन भने मलाई साह्रै पिर लाग्छ क्या भाउजू।
आजदेखिबाट मेरो पिर तपाईँले गर्नु पर्दैन, बुझ्नुभयो? उसै त दाइले उहाँ के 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 सोचेर शङ्का गरिरहनुहुन्छ, त्यही माथि तपाईँ पनि त्यस्तै बेहोरा गर्नुहुन्छ।
दाइले जेसुकै भन्नुहोस् भाउजू, मलाई मतलब छैन। भाउजू, तपाईँ त मेरो आमा समानको हुनुहुन्छ। तपाईँ र मेरो सम्बन्ध त पवित्र छ। मलाई हरेक कुरा सम्झाउने, सहीलाई सही गलतलाई गलत भन्ने तपाईँ नै हो भाउजू। सायद म आज सुध्रिन्न थिएँ होला, तर तपाईँकै कारणले हो म आज सुध्रेको। अनि मेरी आमाले गर्नुपर्ने कर्तव्य पनि तपाईँले नै गर्नुभएको छ। म यो गुण कसरी बिर्सिन सक्छु?
तपाईँ आफै नै भन्नुहोस् त भाउजू, तपाईँ जस्ती असल श्रीमती कसैले पाउँदैन। मेरो दाइ त धेरै भाग्यमानी हुनुहुँदो रहेछ भाउजू,
सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे,
तपाईँ जस्तो धेरै बुझ्ने जीवनसाथी पाउनु भएको छ।
सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे, गाउँ सहर
दाइले अहिले नबुझे नि कुनै न कुनै दिन अवश्य बुझ्नुहुनेछ।
म पनि धेरै भाग्यमानी छु बाबु, तपाईँ जस्तो बुझ्ने देवर पाएकोमा। सायद आज म यो संसारमै हुँदिन थियो होला। तपाईँले एउटा सन्तानको भूमिका निभाउनु भएको छ।
सुहानी सुहानी सुहानी।
मलाई माफ गरिदेऊ सुहानी। तिमीहरूको देवर भाउजूको यस्तो पवित्र सम्बन्धलाई मैले पाप सोचेँ। हुन त म तिम्रो माफीको लायकको पनि छुइनँ।
यसरी मसँग माफी मागेर मलाई लज्जित नबनाउनुहोस् श्याम। तपाईँले आफ्नो गल्तीको महसुस गर्नुभयो, मेरो लागि त त्यो नै सबैभन्दा ठुलो कुरा हो।
मलाई माफ गरिदेऊ सुहानी, म पापी हुँ। मैले आफ्नै देवी जस्तो श्रीमतीलाई चिन्न सकिनँ।
भए भए नरो, धेरै रोएर तमासा नदेखा। त्यस्तो पाप तैँले के पनि गरेको छैनस्। श्रीमान श्रीमतीले कहिलेकाहीँ यस्ता कुरा त ठ्याक्क ठुक्क गरिहाल्छ नि, त्यो त सहन पनि सक्नु पर्यो नि।
त्यही त, छोरालाई भन्, पहिला आफू बन अनि छोरालाई भनेको सुहाउँछ।
मेरो वचन त भुइँमा खस्नै पो दिँदैनन् त, बोल्यो कि पोल्यो।
छोरा, जे जस्तो भए पनि तैँले आफ्नो गल्ती स्वीकार गरिस्, यो नै सबैभन्दा ठुलो कुरा हो। कतिपय कुराहरू आफ्नै आँखाले देखेको पनि गलत हुन सक्छन्, यति कुरा चाहिँ विचार गर्नुपर्छ। कागले कान लग्यो भनेर कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने, बुझ्यौ?
ए दुर्गा, दुर्गा छिटो निक्लेन हो, आज शुक्रबार पनि हो, स्वास्थ्य चौकी नि फेरि चाँडै बन्द हुन्छ, बेलुका फेरि घर आउनु पनि ढिला हुन्छ।
आउँदै त छु नि, कति कराउनु भएको? तपाईँहरूलाई जस्तो हो त, छोरा मान्छेलाई जस्तो, छोरी मान्छेलाई त तयार हुन अलिकति समय लगाइहाल्छ नि।
अब बारीमा जानुभएको आमा बुवा कति बेला आउने हो? ढोकामा चाबी लाएर त्यहीँ छेउमा राखिदेऊ। अँ साँच्ची त्यो पहिलाको चेकअप गरेको सबै रिपोर्ट बोकेछौ नि?
बोकेको छु। लिनुहोस्।
बुढो, अब केही महिनापछि हामी पनि हजुरबा हजुरआमा हुने भयौँ है। जे होस् यसपालि नाति खेलाउनु पाइने।
नाति नै हुन्छ भनेर कसरी भन्नु र, न नातिनी पो हुन्छ कि?
म ग्यारेन्टीका साथ भन्छु, हाम्रो नाति नै हुन्छ। वंश धान्न नाति चाहिएन? छोरीले के गर्छन् र? त्यही भएर हाम्रो नाति नै हुन्छ।
छोरीले के गर्छन् रे? कुन जमानामा छेस् त? छोरी मान्छे नर्स, छोरी मान्छे डाक्टर, छोरी मान्छे पाइलट, छोरी मान्छे न्यायाधीश, छोरी मान्छे राष्ट्रपति, अनि छोरी मान्छेले के गर्छन् भनेर पो भन्छ त यसले।
ती सबै गरे पनि वंश त धान्दैनन् नि। त्यसैका लागि पनि छोरा चाहिएन र?
त्यसको लागि त छोरा चाहिन्छ। अब छोरा नभएर छोरी भयो भने के गर्ने त?
केही नगर्ने, हुर्काउने पढाउने, पछि फेरि छोरा पाउने।
भो भो, जे हुन्छ पछि हुन्छ, यहाँ बारीमा बसेर मसँग गनगन नगर। स्वास्थ्य चौकी जान्छु भनेर भन्थे, गयो कि क्या हो?
भात खाएर गयो कि गएनन्, घाम पनि चर्को, भोक पनि लाग्यो, जाउँ बुढो हामी पनि घरतिर।
जाउँ जाउँ।
सुहानी सुहानी सुहानी
जीवन अदृश्य शक्तिबाट चलिरहेको हुन्छ। यही अदृश्य शक्तिकै कारण कहिलेकाहीँ जीवनमा विकराल समस्या पनि आइलाग्न सक्छ। अब हरेक यस्ता समस्याबाट मुक्तिका लागि हामीलाई सम्झनुहोस् कालीतान्त्रिक उपचार केन्द्र। यहाँ वैदिक शक्तिबाट लागू लगान, हेरकोर गर्ने, बिगार टुना मोहनी छुटाउने, घर घडेरीको माटो परीक्षण, दिन दशा ग्रह शान्ति गर्ने, देश विदेशको यात्रा हेर्ने, हस्तरेखा शुभ साइत हेर्ने, हरेक काममा सफलताका लागि पूजापाठ पारायण पनि गरिन्छ। सम्पर्क 9866666851, 9866666851, 9861112790, 9861112790।
सुहानी सुहानी सुहानी।
सुहानी, गाई देऊ, आज म पानी लिएर आउँछु।
होइन, म आफै गरेर ल्याइहाल्छु नि।
होइन, आजदेखि म पनि घरको काम गर्छु, तिमी यहाँको काम गर्दै गर, धारामा गएर म पानी लिएर आउँछु।
होस्, पर्दैन, खै दिनुहोस् गाग्री, म आफै पानी लिएर आउँछु। अहिले आमा बुवाले देख्नुभयो भने के सोच्नुहुन्छ भन्नुहोस् त?
के सोच्नुहुन्छ र? बुढाले बुढीलाई सघायो भनेर झन् खुसी हुनुहुन्छ।
जिद्दी नगर्नु।
तिमी चाहिँ धेरै जिद्दी नगर, अहिले पहिलाको जस्तै रिसाइदिन्छ अनि थाहा पाउँछौ।
हे भगवान, हाम्रो मायामा पहिलाको जस्तै कसैको आँखा नलागोस्। श्यामले मलाई सधैँभरि यस्तै गरी माया गरिरहोस्।
होइन के अचम्म गाई लिएर हिँडेको देख्छु त बाबु।
त्यस्तो अचम्म के देख्नुभयो र भाउजू?
घरमा सुहानी दिदी हुँदाहुँदै गाई लिएर हिँडे सुहाएन नि बाबु।
ए कुरा त्यसो पो हो, त्यति भन्नुलाई नि किन यत्रो कुरा घुमाइरहनु भएको त? सिधै भन्नुभयो भए भइहाल्थ्यो नि। किन गाग्री छोरी मान्छेले मात्रै बोक्नुपर्छ र छोरा मान्छेले बोक्नुहुन्न र भनेर कुनै शास्त्रमा लेखेको छ र? कति न के के न भएको जस्तो पो गर्नुहुन्छ त।
यिनका घरका कुरा जेसुकै गरून्।
धारामा पानी लिन चाहिँ को गएको छ? महारानी त घरमै बसिरहनु भएको रहेछ।
श्याम जानुभएको छ आमा।
राम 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 आमा, महारानी चाहिँ घरमा थेचेर होइन भाइलाई पानी लिन पठाउँदाखेरि यो गाउँका मान्छेले के भन्छन्? अलिकति सोच्नु पर्दैन?
म आफै पानी लिन जान्छु, तपाईँ जान पर्दैन भनेको जबरजस्ती गरेर जानुभयो।
नपठाइकन जान्छ, सबैलाई आफ्नो मुठीमा राखेर खुब नाचेर खाउला भनी सोचेकी होली छैन तैँले? नसोचे पनि हुन्छ तैँले, हामी छौन्जेल, होइन त छोरी?
हो नि आमा, यो डङ्किनीले त घरको सबैलाई एकोहोरो बनाएकी छे। श्याम हेर्नु त, अस्ति भर्खर यसले भनेको केही मान्दैन थियो, अहिले त उठ भन्दा उठ, बस भन्दा बस, त्यस्तो पो भएको छ त भाइ त। कतै यसले टुनामुना त लगाएकी छिन कि क्या हो? यसले भाइलाई टुनामुना चाहिँ पक्कै गरेकी छ आमा।
ओइ अलक्षिणा, के गरिस् तैँले?
बनाऊ बनाऊ बुहारी, राम्ररी खाना बनाऊ, मिठो बनाऊ, कस्तो भोक लागिरहेछ है छोरी।
हो नि आमा। ए बुहारी, मिठोसँग खाना बनाऊ है, बुहारीलाई एक्लै दुःख हुन्छ होला। ए भाइ, तैँले पनि सघा है बुहारीलाई।
हुन्छ,
आमा, हामी चाहिँ जाउँ गोठतिर, गाई बस्तु पनि भोकाइसक्यो होला नि, एक एक डोको घाँस काटेर लिएर आऊँ।
ल ल
ल भाइ, सघा है बुहारीलाई।
हस्।
होइन ए आमा, तपाईँ किन त्यसरी डराउनु भएको श्याम आउने बित्तिकै?
ल, डराउनु परेन त, टुनामनी गरेर अचेता छर्केर एकहोरो बनाएकी चाहिँ। अहिले हामीले जे भने पनि त्यसले विश्वासै गर्दैन। अनि
जे भए पनि हाम्री आमा बाठी छिन्,
यति पनि बाठो नभए त कसरी जिन्दगी चल्छ, सबैतिर मिलाउनु परेन।
हाम्रो कुरामा अब चाहिँ विश्वास गर्दैनन् होला हौ आमा।
अबको 1-2 हप्ता चुपो लागेर नबोलिकन बसौँ, के गर्दा रहेछन् हेरौँ न। अनि त्यसपछि यो घरबाट कसरी निकाल्नुपर्छ मैले जानेछु।
निकाल्नुभयो घरबाट, सबै उसकै पक्षमा छन्, कसरी निकाल्नुहुन्छ? उनीहरूले निकाले पो निकाल्नुहुन्छ।
त हेर्दै जा, अब म के गर्दै जान्छु।
श्याम, ए श्याम,
श्याम घरमा छैन, किन बोलाउनु भएको होला?
यत्तिकै समय भइसक्यो मेरो पसलमा रक्सी उधारो खाएको, मलाई पैसा उठाउन आएको।
कति भएको छ पैसा?
300।
जाब त्यति पो भएको रहेछ, म त कति नै भयो होला भनेर।
तपाईँहरू पैसा हुनेहरूलाई 300 रुपियाँ जाब होला, हामी दुःख गरेर खानेलाई 300 रुपियाँ धेरै हो। उधारो खाएपछि तिर्न नसकिने किन खानु? ल म गएँ।
यो भट्टी साहु किन आएको बुवा यहाँ? किन पैसा दिनुभयो त्यसलाई?
श्यामले रक्सी उधारो खाएको थियो अरे, त्यही पैसा उठाउन आएको।
ए
हेलो,
हेलो छोरी, के छ बा तिम्रो हालखबर? खोइ आजभोलि त फोन गर्न पनि छोड्यौ, आमालाई त चटक्कै माया मार्यौ, के हो छोरी यस्तो?
छैन माया मारेकी, कहाँ माया मार्नु र? फोन गर्छु भनेर त सोचिरहेको थिएँ, कहिले यताउता गर्दा गर्दै बिर्सेछु।
परै घर गएपछि यस्तै त हो नि छोरी। अनि उतातिर ज्वाइँ साहब अनि सासू ससुरा सबैले सन्चै छ नि?
यता सबैजना सन्चै हुनुहुन्छ आमा।
यता माइततिर आउँदिनौ छोरी? पोहोर दसैँमा झिलिक्क आएर फर्केर गएकी छोरी अहिलेसम्म फर्केर नि आउँदिनौ। कहिलेकाहीँ त यसो समय मिलाएर 2-3 दिन बस्ने गरी ज्वाइँ छोरी आऊ न।
माइत नआएर म कहाँ नै जान्छु र आमा? यस्तो कुरा नै हजुरले भनिरहनु पर्छ र?
आमासँग म पनि कुरा गर्छु नि।
आमा, हजुरसँग ज्वाइँ कुरा गर्ने रे, म दिन्छु ल फोन।
हेलो आमा, ढोक गरे।
भाग्यमानी हुनु ज्वाइँ, के हो आज त ज्वाइँको पनि बोली सुन्न पायो, खुसी लाग्यो मलाई त।
आमा, हजुर सन्चै हुनुहुन्छ?
सन्चै छु ज्वाइँ, यस्तै त हो नि, चलिरहेको छ जिन्दगी। एउटी भएकी छोरी पनि लगिहाल्नुभयो तपाईँले।
अब के गर्नु त, सधैँभरि माइतमा मात्रै बसेर नि कहाँ हुन्छ र आमा? संसारको रीति नै यस्तै छ, अब रीतिसँगै चल्नु परिहाल्यो।
पर्यो ज्वाइँ पर्यो।
आफ्नो ख्याल राख्नु, राम्रोसँग बस्नु। भ्यायो भने हामी दुवैजना सँगै आइहाल्छौँ नि समय मिलाएर।
हुन्छ ज्वाइँ हुन्छ,
छोरीको केही चिन्ता नगर्नु, म छु उसको ख्याल गर्ने।
हस्।
के गर्नु, छोरी पाएपछि यस्तै त रहेछ नि, के गर्नु।
बिचरा आमा एक्लै हुनुहुन्छ, आज त आफैले फोन गर्नुभयो।
आमाले दुवैजनालाई आउनु न भन्दै हुनुहुन्थ्यो, अलि पछि 2-4 दिन उतै बस्ने गरी जानुपर्छ है।
ए बा, ए आमा, ए बा, ए आमा, झट्ट आउनु न।
के भयो, के भयो, किन
के भयो? किन गाउँै थर्किने गरी कराएकी छस्?
किन नथर्किनु?
सुहानी सुहानी सुहानी।
सुखमा हाँसिदिन्छे,
दुःखलाई भुलिदिन्छे, सुखमा हाँसिदिन्छे, दुःखलाई भुलिदिन्छे।
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो,
गाउँ सहरको कथा हो,
हर नारीको व्यथा हो, वेदनाको हो यो कहानी।
वेदना
सुहानी सुहानी
सुहानी सुहानी
सुहानी सुहानी